नमस्कार साथीहरु, आज म कोरियन एडभान्स भाषा किताबको सासिप खुगुवा 49 पाठ 정보 जानकारीको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई मन परेमा कृपया लाइक कमेन्ट गरी साथीहरूलाई पनि सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी यस्तै अन्य थप सामग्रीको लागि घन्टी बटनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। सासिप खुगुवा 49 पाठ 정보 जानकारी। 정보 जानकारी। 신체 기관과 보호구, 신체 기관과 보호구 शरीरको भाग र सुरक्षित औजार, शरीरको भाग र सुरक्षित औजार। 신체와 위험 요소, 신체와 위험 요소 शरीर र खतरनाक तत्त्वहरू, शरीर र खतरनाक तत्त्वहरू। नुन आँखा, शरीरको भागमध्ये नुन आँखा र यसका खतरनाक तत्त्वहरू। नाराओनुन मुल्चे उडेर आउने पदार्थ फित किरण, नाराओनुन मुल्चे उडेर आउने पदार्थ फित किरण चाहिँ आँखाको लागि हानिकारक तत्त्वहरू। त्यस्तै अर्को छ मरी टाउको, टाउको लागि खतरनाक तत्त्वहरू। तरजिगना, तरजिगना खसेर र झरेर वा खसेर वा नाराओनुन मुल्चे उडेर आउने सामान। नोफुन खोसेछ तरजिम अग्लो ठाउँबाट खस्ने सामान। टाउको लागि जोखिम तत्त्वहरू के हुन् भनेको खसेर अथवा झरेर वा उडेर आउने सामान, अग्लो ठाउँबाट खस्ने सामान। अर्को छ होहुगी, होहुगी भनेको श्वास प्रश्वास, श्वास प्रश्वासको लागि खतरनाक तत्त्वहरू के गर्नु भनेको फुन्जिन, फुन्जिन, फुन्जिन धुलो, फुन्जिन धुलो, वाहाक मुल्जिल रासायनिक पदार्थ, वाहाक मुल्जिल रासायनिक पदार्थ। त्यस्तै अर्को छ सोन, सोन हात, हातको लागि खतरनाक तत्त्वहरू वाहक मुल्जिल रासायनिक पदार्थ, वाहक मुल्जिल रासायनिक पदार्थ। तुगाउन मुल्जे तातो वस्तु, तुगाउन मुल्चे तातो वस्तु। छिन्थोङ, छिन्थोङ जोर्नी दुखाइ, छिन्थोङ जोर्नी दुखाइ। हातको लागि खतरनाक चिजहरू रासायनिक पदार्थ, तातो वस्तु, जोर्नी दुखाइ। खुई कान, खुई कान, कानको लागि खतरनाक तत्त्वहरू सोउम भनेको हल्ला खल्ला अथवा आवाज, चर्को आवाज, सोउम भनेको आवाज। त्यस्तै अर्को छ आन्म्यन, आन्म्यन भनेको अनुहार, अनुहारको लागि खतरनाक तत्त्वहरू नाराओनुन मुल्चे उडेर आउने पदार्थ, नाराओनुन मुल्चे उडेर आउने पदार्थ। वाहक मुल्जिल रासायनिक पदार्थ, वाहक मुल्जिल रासायनिक पदार्थ। अनुहारको लागि खतरनाक तत्त्वहरू चाहिँ उडेर आउने पदार्थ र रासायनिक पदार्थ। छन्सिन, छन्सिन भनेको शरीरको लागि है, अब शरीर, छन्सिन भनेको शरीर, शरीरको लागि खतरनाक तत्त्वहरू चाहिँ वाहक मुल्जिल रासायनिक पदार्थ, वाहक मुल्जिल रासायनिक पदार्थ। तुगाउन मुल्जिल तातो पदार्थ, तुगाउन मुल्जिल तातो पदार्थ। फान्सासन, फान्सासन विकिरण, फान्सासन विकिरण। फुन्जिन भनेको धुलो, फुन्जिन भनेको धुलो। शरीरको लागि खतरनाक तत्त्वहरू चाहिँ रासायनिक पदार्थ, तातो पदार्थ, विकिरण अनि धुलो। फाल पैताला अथवा खुट्टा अथवा पैताला, खुट्टाको लागि चाहिँ खतरनाक तत्त्वहरू तरजिनुन मुल्जे खस्ने सामान, तरजिनुन मुल्जे खस्ने सामान। चुङन्याङ मूल, चुङन्याङ मूल भनेको गरुङ्गो सामान, खस्ने सामान अन्तर्गत भन्ने ब्राकेटमा राखिदिएको छ गरुङ्गो सामान। खुट्टामा गरुङ्गो सामान खस्यो भने नि खुट्टामा क्षति पुर्याउँदछ। वाहक मुल्जिल, वाहक मुल्जिल रासायनिक पदार्थ।
वाहक मुल्जिल रासायनिक पदार्थ, तुगउन मुल्जिल तातो पदार्थ, नालखारोउन मुल्जे धारिलो वस्तु। खुट्टाका लागि खतरनाक तत्त्वहरू, जोखिम तत्त्वहरू अथवा हानि क्षति पुर्याउने तत्त्वहरू कुराहरू के के छन् भने खस्ने सामान, गरुङ्गो सामान, रासायनिक पदार्थ, तातो पदार्थ, धारिलो वस्तुहरू। आँखाको लागि उडेर आउने पदार्थ र किरण, टाउको लागि झरेर अथवा खसेर वा उडेर आउने सामान, अग्लो ठाउँबाट खस्ने सामान, श्वास प्रश्वासको लागि धुलो, रासायनिक पदार्थ, हातको लागि रासायनिक पदार्थ, तातो वस्तु, जोर्नी दुखाइ, कानको लागि हल्ला अथवा आवाज, अनुहारको लागि चाहिँ उडेर आउने पदार्थ, रासायनिक पदार्थ, अनि शरीरको लागि रासायनिक पदार्थ, तातो पदार्थ, विकिरण, धुलो, खुट्टाको लागि चाहिँ खस्ने सामान, गरुङ्गो सामान, रासायनिक पदार्थ, तातो पदार्थ, धारिलो वस्तुहरू चाहिँ खतरनाक तत्त्वहरू हुन् भनेर यहाँ देखाएको छ। फोहोगुई चोङन्यु, फोहोगुई चोङन्यु भनेको सुरक्षित सामग्रीको प्रकार, सुरक्षित सामग्रीको प्रकार। अनि खतरनाक तत्त्वहरू देखायो भने त्यसको लागि सुरक्षाका सामग्रीहरू के के छन् भनेर यहाँ देखाएको छ। सानब आन्जन औद्योगिक सुरक्षा, फोगन फप एस स्वास्थ्य कानुनबाट, छङहागो इत्नुन तोकिएको, छनागो इत्नुन तोकिएको फोगुनुन सुरक्षा सामग्री चाहिँ थाउमग्वा खाछुम्निदा तल दिएको जस्तो छन्। अब यहाँ हेरौँ के के दिएको छ त। फोआनग्यन सुरक्षित चस्मा, फोआनग्यन सुरक्षित चस्मा। सुरक्षित चस्मा अन्तर्गत के के छन् त यहाँ? छागन फोआनग्यन, छागन फोआनग्यन प्रकाश छेक्ने सुरक्षा चस्मा। अब प्रकाश भनेको सामान्य प्रकाश हुँदैन, यो चहकिलो प्रकाश भएकोलाई चाहिँ शीतल दिने प्रकाश छेक्ने सुरक्षा चस्मा। छाग्वान फोआनग्यन प्रकाश छेक्ने सुरक्षा चस्मा। अनि अर्को छ इलबान फोआनग्यन साधारण सुरक्षा चस्मा। यसले चाहिँ धुलो छेक्ने काम गर्दछ, धुलो मात्रै छेक्दछ। इलबान फोआनग्यन साधारण सुरक्षा चस्मा। अर्को छ छङ्न्याक फोगु, छङ्न्याक फोगु सुनै सुरक्षा सामग्री अथवा सर्वे सुरक्षा सामग्री। यो कानको लागि हो, चर्को आवाजबाट सुरक्षा दिने सामग्री हो। खुइमागे कानको ठेडी, खुइमागे कानको ठेडी, यसलाई इयर प्लग भनेर बुझिन्छ अङ्ग्रेजीमा। खुइमागे। अनि खुइ थप्गे भनेको चाहिँ चिसो र चर्को आवाजबाट जोगाउने वस्तु, कानलाई चिसो र चर्को आवाजबाट जोगाउने वस्तु, कान छोप्ने सामग्री। फोआनम्यन सुरक्षा मुकुन्डो, फोआनम्यन सुरक्षा मुकुन्डो। योङजब योङ फोआनम्यङ, योङजब योङ फोआनम्यन वेल्डिङ गर्दा प्रयोग गर्ने सुरक्षा मुकुन्डो, वेल्डिङ गर्दाखेरि लगाउने सुरक्षा मुकुन्डो। अनि इलबान फोआनम्यन साधारण सुरक्षा मुकुन्डो, इलबान साधारण मुकुन्डो। त्यस्तै छ आन्जन छामगाप सुरक्षा पन्जा, आन्जन छानगाप सुरक्षा पन्जा। सुरक्षा पन्जा अन्तर्गत छर्याङ छानगाप, छर एन्ड छानगाप इन्सुलेसन पन्जा। यसमा चाहिँ करेन्ट पास नहुने कुचालक पन्जा पनि भनिन्छ यसलाई। इन्सुलेसनको बाहिरबाट इन्सुलेसन गरेको हुन्छ, लेप लगाएको हुन्छ, इन्सुलेसन पन्जा, कुचालक पन्जा। त्यस्तै वाहक मुलजिल योङ आन्जन छानगप। वाहक मुलजिल भनेको हामीले रासायनिक पदार्थ भनिसकेका छौँ। रासायनिक पदार्थ भएको ठाउँमा काम गर्दा लगाउने सुरक्षा पन्जा, रासायनिक पदार्थबाट जोगाउने पन्जा। वाहक मुलजिल योङ आन्जन छानगप भनेको रासायनिक पदार्थबाट जोगाउने पन्जा। आन्जन्ते आन्जन्ते सुरक्षा डोरी। सुरक्षा डोरी नि कस्तो प्रकारको हुन्छ भने भनेको चाहिँ बेल्थुसिक पेटी आकारको, पेटी प्रकारको है। अनि आन्जन खुनेसिक अनि शरीर वरिपरि लगाउन मिल्ने प्रकारको, एउटा बेल्ट प्रकारको, अर्को शरीर वरिपरि लगाउने प्रकारको दुई थरीको डोरी भनेको छ। अर्को छ फोहोबोक, फोहोबोक सुरक्षा ड्रेस, फोहोबोक सुरक्षा ड्रेस। फाङ्यल बोक, फाङ्यल बोक भनेको तातोमा लगाउने ड्रेस, अब तातो एरियामा लगाउने ड्रेस अथवा तातो एरियामा काम गर्दा लगाउने ड्रेस फाङ्यल बोक, फाङ्यल बोक। वाहक मुलजिल योङ फोहोबोक रासायनिक पदार्थ प्रयोग गर्दा लगाउने ड्रेस अथवा रासायनिक पदार्थ भएको ठाउँमा काम गर्दा लगाउने ड्रेसलाई चाहिँ वाहक मुलजिङ योङ फोहोबोक भनिन्छ। अर्को छ आन्जनमो, आन्जनमो सुरक्षा हेलमेट, आन्जनमो सुरक्षा हेलमेट। सुरक्षा हेलमेट अन्तर्गत खाछुक, खाछुक लेदरको है, छालाको ए छुङ, एबी छुङ, एई छुङ, एबिई छुङ, ए प्रकारको छालाको ए प्रकार, एबी प्रकार, एई प्रकार, एबिई प्रकार। यहाँ चाहिँ यो सुरक्षा हेलमेटको प्रकार दिएको छ, चारवटा प्रकारहरू। एउटा छालाको प्रकारमा चाहिँ ए प्रकार, एबी प्रकार, एई प्रकार, एबिई प्रकार। फान्जिन मासुको, फान्जिन मासुको है, फान्जिन मासुको सुरक्षा मास्क। छनम्याङ ह्याङ, छनम्याङ ह्याङ भनेको अनुहारभरिको है, अनुहारभरिको अनुहार छोप्ने मास्क। अनि फानम्याङ ह्याङ भनेको आधा अनुहार छोप्ने, आधा अनुहारसम्मको मास्क। अनि आनम्याङफु, आनम्याङफु एगवानसिक र अनुहार अनि फिल्टर भएको मास्क, अनि फिल्टर भएको मास्क। सुरक्षा मास्क अन्तर्गत एउटा मुख अनुहारभरिको मास्क अनि आधा अनुहारको मास्क, अर्को फिल्टर भएको मास्क, तीन प्रकारको मास्क देखाएको छ। अनि फान्दोक मासुको, फान्दोक मासुको सुरक्षा ग्यास मास्क, फान्दोक मासुको सुरक्षा ग्यास मास्क। यसमा छनम्याङह्याङ, छनम्याङह्याङ भनेको यसमा नि अनुहारभरिको, अनि अर्को फानम्याङह्याङ अनि आधा अनुहारसम्मको, एउटा अनुहारै पुरै छोप्ने भएको, अर्को अनुहार आधा छोप्ने भएको मास्क। सोङ्गी मासुको, सोङ्गी मासुको सुरक्षा मास्क, सोङ्गी मासुको सुरक्षा मास्क। चाहिँ होसु मासुको, होसु मासुको भनेको पाइप जडित मास्क, पाइप जडित मास्क। अर्को एयरलाइन मासुको, एयरलाइन मास्क, एयरलाइन मास्क। अर्को फोकापसिक एयरलाइन मास्कको विशेष प्रकारको एयरलाइन मास्क। एयरलाइन भनेको हावाको अथवा अक्सिजन जडित मास्क हो। यो चाहिँ उचाइ अग्लो हुने ठाउँमा चाहिँ अक्सिजन कम हुने ठाउँमा चाहिँ प्रयोग गरिन्छ यसको मास्क। यस प्रकार विशेष प्रकारको मास्क चाहिँ अक्सिजन कम हुने ठाउँमा प्रयोग गरिन्छ एयरलाइन मास्कको। अर्को छ छन्दोन्सिक, छन्दोन्सिक हो फोगु क्षमतावान कृत्रिम श्वास प्रश्वास। छन्दोन्सिक हो फोगु क्षमतावान कृत्रिम श्वास प्रश्वास। छन्दोङसिक फान्जिन मासुको क्षमतावान धुलोमा लगाउने मास्क। छन्दोङसिक फान्जिन मासुको क्षमतावान धुलोमा लगाउने मास्क। छन्दोङसिक फान्दोक मासुको क्षमतावान ग्यास मास्क। छन्दोङसिक फान्दोक मासुको क्षमतावान ग्यास मास्क। अर्को छन्दोङसिक होदु मित छन्दोङसिक फुआनम्याङ क्षमतावान कलर र क्षमतावान अनुहार छोप्ने मास्क। यहाँ मास्कको प्रकारहरूमा चाहिँ अन्तिममा छन्दोङ क्षमतावान धुलोमा लगाउने मास्क, अर्को क्षमतावान ग्यास मास्क, अर्को क्षमतावान कलर र क्षमतावान अनुहार छोप्ने मास्क। त्यस्तै गरी अर्को छ आन्जनवा सुरक्षा जुत्ता। आन्जनवा सुरक्षा जुत्ता अन्तर्गत खाछुकचे आन्जनवा, खाछुकचे आन्जनवा छालाको सुरक्षा पन्जा, खोमुचे आन्जनवा रबरको सुरक्षा पन्जा, खोमुचे आन्जनवा रबरको सुरक्षा पन्जा के जुत्ता, छन्जनगी आन्जनवा विद्युतबाट सुरक्षा जुत्ता, विद्युत सुरक्षा जुत्ता, फान्दोन आन्जनवा, फान्दोङ आन्जनवा स्टिलको सुरक्षा जुत्ता, छर्याङवा इन्सुलेसन जुत्ता, छर्याङवा इन्सुलेसन जुत्ता र छर्याङ छाङवा इन्सुलेसन सुरक्षा बुट। इन्सुलेसन भनेको कुचालक, करेन्ट प्रवाह नहुने इन्सुलेसन सुरक्षा बुट। धन्यवाद। नमस्कार साथीहरु, आज म कोरियन एडभान्स भाषा किताबको सासिप खुगुवा 49 पाठ छङ्बो जानकारीको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई मन परेमा कृपया लाइक कमेन्ट गरी साथीहरूलाई पनि सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी यस्तै अन्य थप सामग्रीको लागि घन्टी बटनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। सासिप खुगुवा 49 पाठ छङ्बो जानकारी। छङ्बो जानकारी। सिन्छे खिगवानगुवा फोहोगु, सिन्छे खिगवानगुवा फोहोगु शरीरको भाग र सुरक्षित औजार, शरीरको भाग र सुरक्षित औजार। सिन्छेवा उइहम योसु, सिन्छेवा उइहम योसु शरीर र खतरनाक तत्त्वहरू, शरीर र खतरनाक तत्त्वहरू। नुन आँखा, शरीरको भागमध्ये नुन आँखा र यसका खतरनाक तत्त्वहरू। नाराओनुन मुल्चे उडेर आउने पदार्थ फित किरण, नाराओनुन मुल्चे उडेर आउने पदार्थ फित किरण चाहिँ आँखाको लागि हानिकारक तत्त्वहरू। त्यस्तै अर्को छ मरी टाउको, टाउको लागि खतरनाक तत्त्वहरू। तरजिगना, तरजिगना खसेर झरेर वा खसेर वा नाराओनुन मुल्चे उडेर आउने सामान। नोफुन खोसेछ तरजिम अग्लो ठाउँबाट खस्ने सामान। टाउको लागि जोखिम तत्त्वहरू के हुन् भनेको खसेर अथवा झरेर वा उडेर आउने सामान, अग्लो ठाउँबाट खस्ने सामान। अर्को छ होहुगी, होहुगी भनेको श्वास प्रश्वास, श्वास प्रश्वासको लागि खतरनाक तत्त्वहरू के गर्नु भनेको फुन्जिन, फुन्जिन, फुन्जिन धुलो, फुन्जिन धुलो, वाहक मुल्जिल रासायनिक पदार्थ, वाहक मुल्जिल रासायनिक पदार्थ। त्यस्तै अर्को छ सोन, सोन हात, हातको लागि खतरनाक तत्त्वहरू वाहक मुल्जिल रासायनिक पदार्थ, वाहक मुल्जिल रासायनिक पदार्थ। तुगा उन मुल्जे तातो वस्तु, तुगा उन मुल्छे तातो वस्तु। छिन्थोङ, छिन्थोङ जोर्नी दुखाइ, छिन्थोङ जोर्नी दुखाइ। हातको लागि खतरनाक चिजहरू रासायनिक पदार्थ, तातो वस्तु, जोर्नी दुखाइ। खुई कान, खुई कान, कानको लागि खतरनाक तत्त्वहरू सोउम भनेको हल्ला खल्ला अथवा आवाज, चर्को आवाज, सोउम भनेको आवाज। त्यस्तै अर्को छ आन्म्यन, आन्म्यन भनेको अनुहार, अनुहारको लागि खतरनाक तत्त्वहरू नाराओनुन मुल्चे उडेर आउने पदार्थ, नाराओनुन मुल्चे उडेर आउने पदार्थ, वाहक मुल्जिल रासायनिक पदार्थ, वाहक मुल्जिल रासायनिक पदार्थ। अनुहारको लागि खतरनाक तत्त्वहरू चाहिँ उडेर आउने पदार्थ र रासायनिक पदार्थ। छन्सिन, छन्सिन भनेको शरीरको लागि है। अब शरीर, छन्सिन भनेको शरीर, शरीरको लागि खतरनाक तत्त्वहरू चाहिँ वाहक मुलजिल रासायनिक पदार्थ, वाहक मुलजिल रासायनिक पदार्थ, तुगाउन मुलजिल तातो पदार्थ, तुगाउन मुलजिल तातो पदार्थ, फान्सासन, फान्सासन विकिरण, फान्सासन विकिरण, फुन्जिन भनेको धुलो, फुन्जिन भनेको धुलो। शरीरको लागि खतरनाक तत्त्वहरू चाहिँ रासायनिक पदार्थ, तातो पदार्थ, विकिरण अनि धुलो। फाल पैताला अथवा खुट्टा अथवा पैताला। खुट्टाको लागि चाहिँ खतरनाक तत्त्वहरू तरजिनुन मुल्जे खस्ने सामान, तरजिनुन मुल्जे खस्ने सामान, चुङन्याङ मूल, छुङन्याङ मूल भनेको गरुङ्गो सामान, खस्ने सामान अन्तर्गत भन्ने ब्राकेटमा राखिदिएको छ गरुङ्गो सामान। खुट्टामा गरुङ्गो सामान खस्यो भने नि खुट्टामा क्षति पुर्याउँदछ। वाहक मुलजिल, वाहक मुलजिल रासायनिक पदार्थ, वाहक मुलजिल रासायनिक पदार्थ, तुगाउन मुलजिल, तुगाउन मुलजिल तातो पदार्थ, नालखारो उन मुल्जे, नालखारो उन मुल्जे धारिलो वस्तु, धारिलो वस्तु। खुट्टाका लागि खतरनाक तत्त्वहरू, जोखिम तत्त्वहरू अथवा हानि क्षति पुर्याउने तत्त्वहरू कुराहरू के के छन् भने खस्ने सामान, गरुङ्गो सामान, रासायनिक पदार्थ, तातो पदार्थ, धारिलो वस्तुहरू। आँखाको लागि उडेर आउने पदार्थ र किरण, टाउको लागि झरेर अथवा खसेर वा उडेर आउने सामान, अग्लो ठाउँबाट खस्ने सामान, श्वास प्रश्वासको लागि धुलो, रासायनिक पदार्थ, हातको लागि रासायनिक पदार्थ, तातो वस्तु, जोर्नी दुखाइ, कानको लागि हल्ला अथवा आवाज, अनुहारको लागि चाहिँ उडेर आउने पदार्थ, रासायनिक पदार्थ, अनि शरीरको लागि रासायनिक पदार्थ, तातो पदार्थ, विकिरण, धुलो, खुट्टाको लागि चाहिँ खस्ने सामान, गरुङ्गो सामान, रासायनिक पदार्थ, तातो पदार्थ, धारिलो वस्तुहरू चाहिँ खतरनाक तत्त्वहरू हुन् भनेर यहाँ देखाएको छ। फोहोगुई चोङन्यु, फोहोगुई चोङन्यु भनेको सुरक्षित सामग्रीको प्रकार, सुरक्षित सामग्रीको प्रकार। अनि खतरनाक तत्त्वहरू देखायो भने त्यसको लागि सुरक्षाको सामग्रीहरू के के छन् भनेर यहाँ देखाएको छ। सानब आन्जन, सानब आन्जन औद्योगिक सुरक्षा, फोगन फप एस स्वास्थ्य कानुनबाट, छङहागो इत्नुन तोकिएको, छनागो इत्नुन तोकिएको फोगुनुन सुरक्षा सामग्री चाहिँ थाउमग्वा खाछुम्निदा तल दिएको जस्तो छन्। अब यहाँ हेरौँ के के दिएको छ त। फो आन्ज्ञन सुरक्षित चस्मा, फो आन्ज्ञन सुरक्षित चस्मा। सुरक्षित चस्मा अन्तर्गत के के छन् त यहाँ? छागन, छागन फोआन्ज्ञन, छागन फोआन्ज्ञन प्रकाश छेक्ने सुरक्षा चस्मा। अब प्रकाश भनेको सामान्य प्रकाश हुँदैन, यो चहकिलो प्रकाश भएकोलाई चाहिँ शीतल दिने प्रकाश छेक्ने सुरक्षा चस्मा। छाग्वान फोआन्ज्ञन प्रकाश छेक्ने सुरक्षा चस्मा। अनि अर्को छ इलबान फोआन्ज्ञन साधारण सुरक्षा चस्मा। यसले चाहिँ धुलो छेक्ने काम गर्दछ, धुलो मात्रै छेक्दछ। इलबान फोआन्ज्ञन साधारण सुरक्षा चस्मा। अर्को छ छङ्न्याक फोगु, छङ्न्याक फोगु सुनै सुरक्षा सामग्री अथवा सर्वे सुरक्षा सामग्री। यो कानको लागि हो, चर्को आवाजबाट सुरक्षा दिने सामग्री हो। खुइमागे कानको ठेडी, खुइमागे कानको ठेडी, यसलाई इयर प्लग भनेर बुझिन्छ अङ्ग्रेजीमा। खुइमागे। अनि खुइ थप्गे भनेको चाहिँ चिसो र चर्को आवाजबाट जोगाउने वस्तु, कानलाई चिसो र चर्को आवाजबाट जोगाउने वस्तु, कान छोप्ने सामग्री। फो आनम्यन सुरक्षा मुकुन्डो, फुवानम्यन सुरक्षा मुकुन्डो। योङजप योङ फुवानम्यङ, योङजप योङ फुवानम्यन वेल्डिङ गर्दा प्रयोग गर्ने सुरक्षा मुकुन्डो, वेल्डिङ गर्दाखेरि लगाउने सुरक्षा मुकुन्डो। अनि इलबान फुवानम्यन साधारण सुरक्षा मुकुन्डो, इलबान साधारण मुकुन्डो। त्यस्तै छ आन्जन छानगाप सुरक्षा पन्जा, आन्जन छानगाप सुरक्षा पन्जा। सुरक्षा पन्जा अन्तर्गत छर्याङ छानगाप, छर एन्ड छानगाप इन्सुलेसन पन्जा। यसमा चाहिँ करेन्ट पास नहुने कुचालक पन्जा पनि भनिन्छ यसलाई। इन्सुलेसनको बाहिरबाट इन्सुलेसन गरेको हुन्छ, लेप लगाएको हुन्छ, इन्सुलेसन पन्जा, कुचालक पन्जा। त्यस्तै वाहक मुलजिल योङ आन्जन छानगप। वाहक मुलजिल भनेको हामीले रासायनिक पदार्थ भनिसकेका छौँ। रासायनिक पदार्थ भएको ठाउँमा काम गर्दा लगाउने सुरक्षा पन्जा, रासायनिक पदार्थबाट जोगाउने पन्जा। वाहक मुलजिल योङ आन्जन छानगप भनेको रासायनिक पदार्थबाट जोगाउने पन्जा। आन्जन्ते, आन्जन्ते सुरक्षा डोरी। सुरक्षा डोरी नि कस्तो प्रकारको हुन्छ भने भनेको चाहिँ बेल्थुसिक पेटी आकारको, पेटी प्रकारको है। अनि आन्जन खुनेसिक अनि शरीर वरिपरि लगाउन मिल्ने प्रकारको, एउटा बेल्ट प्रकारको, अर्को शरीर वरिपरि लगाउने प्रकारको दुई थरीको डोरी भनेको छ। अर्को छ फोहोबोक, फोहोबोक सुरक्षा ड्रेस, फोहोबोक सुरक्षा ड्रेस। फाङ्यल बोक, फाङ्यल बोक भनेको तातोमा लगाउने ड्रेस, अब तातो एरियामा लगाउने ड्रेस अथवा तातो एरियामा काम गर्दा लगाउने ड्रेस फाङ्यल बोक, फाङ्यल बोक। वाहक मुलजिल योङ फोहोबोक रासायनिक पदार्थ प्रयोग गर्दा लगाउने ड्रेस अथवा रासायनिक पदार्थ भएको ठाउँमा काम गर्दा लगाउने ड्रेसलाई चाहिँ वाहक मुलजिङ योङ फोहोबोक भनिन्छ। अर्को छ आन्जनमो, आन्जनमो सुरक्षा हेलमेट, आन्जनमो सुरक्षा हेलमेट। सुरक्षा हेलमेट अन्तर्गत खाछुक, खाछुक लेदरको है, छालाको ए छुङ, एबी छुङ, एई छुङ, एबिई छुङ, ए प्रकारको छालाको ए प्रकार, एबी प्रकार, एई प्रकार, एबिई प्रकार। यहाँ चाहिँ यो सुरक्षा हेलमेटको प्रकार दिएको छ, चारवटा प्रकारहरू। एउटा छालाको प्रकारमा चाहिँ ए प्रकार, एबी प्रकार, एई प्रकार, एबिई प्रकार। फान्जिन मासुको, फान्जिन मासुको है, फान्जिन मासुको सुरक्षा मास्क। छनम्याङ ह्याङ, छनम्याङ ह्याङ भनेको अनुहारभरिको है, अनुहारभरिको अनुहार छोप्ने मास्क। अनि फानम्याङ ह्याङ भनेको आधा अनुहार छोप्ने, आधा अनुहारसम्मको मास्क। अनि आनम्याङफु, आनम्याङफु एगवानसिक र अनुहार अनि फिल्टर भएको मास्क, अनि फिल्टर भएको मास्क। सुरक्षा मास्क अन्तर्गत एउटा मुख अनुहारभरिको मास्क अनि आधा अनुहारको मास्क, अर्को फिल्टर भएको मास्क, तीन प्रकारको मास्क देखाएको छ। अनि फान्दोक मासुको, फान्दोक मासुको सुरक्षा ग्यास मास्क, फान्दोक मासुको सुरक्षा ग्यास मास्क। यसमा छनम्याङह्याङ, छनम्याङह्याङ भनेको यसमा नि अनुहारभरिको, अनि अर्को फानम्याङह्याङ अनि आधा अनुहारसम्मको, एउटा अनुहारै पुरै छोप्ने भएको, अर्को अनुहार आधा छोप्ने भएको मास्क। सोङ्गी मासुको, सोङ्गी मास्कको सुरक्षा मास्क, सोङ्गी मास्कको सुरक्षा मास्क। चाहिँ होसु मास्कको, होसु मास्कको भनेको पाइप जडित मास्क, पाइप जडित मास्क। अर्को एयरलाइन मास्कको, एयरलाइन मास्क, एयरलाइन मास्क। अर्को फोकापसिक एयरलाइन मास्कको विशेष प्रकारको एयरलाइन मास्क। एयरलाइन भनेको हावाको अथवा अक्सिजन जडित मास्क हो। यो चाहिँ उचाइ अग्लो हुने ठाउँमा चाहिँ अक्सिजन कम हुने ठाउँमा चाहिँ प्रयोग गरिन्छ यसको मास्क।
यस प्रकार विशेष प्रकारको मास्क चाहिँ अक्सिजन कम हुने ठाउँमा प्रयोग गरिन्छ एयरलाइन मास्कको। अर्को छ छन्दोंसिक हो फोगु क्षमतावान कृत्रिम श्वास प्रश्वास। छन्दोंसिक हो फोगु क्षमतावान कृत्रिम श्वास प्रश्वास। छन्दोंसिक फान्जिन मासुको क्षमतावान धुलोमा लगाउने मास्क। छन्दोंसिक फान्जिन मासुको क्षमतावान धुलोमा लगाउने मास्क। छन्दोंसिक फान्दोक मासुको क्षमतावान ग्यास मास्क। छन्दोंसिक फान्दोक मासुको क्षमतावान ग्यास मास्क। अर्को छन्दोंसिक होदु मित छन्दोंसिक फुआनम्यङ क्षमतावान कलर र क्षमतावान अनुहार छोप्ने मास्क। यहाँ मास्कको प्रकारहरूमा चाहिँ अन्तिममा छन्दोङ क्षमतावान धुलोमा लगाउने मास्क, अर्को क्षमतावान ग्यास मास्क, अर्को क्षमतावान कलर र क्षमतावान अनुहार छोप्ने मास्क। त्यस्तै गरी अर्को छ आन्जनवा सुरक्षा जुत्ता। आन्जनवा सुरक्षा जुत्ता अन्तर्गत खाछुकचे आन्जनवा, खाछुकचे आन्जनवा छालाको सुरक्षा पन्जा। खोमुचे आन्जनवा रबरको सुरक्षा पन्जा। खोमुचे आन्जनवा रबरको सुरक्षा पन्जा के जुत्ता। छन्जनगी आन्जनवा विद्युतबाट सुरक्षा जुत्ता, विद्युत सुरक्षा जुत्ता। फान्दोन आन्जनवा, फान्दोङ आन्जनवा स्टिलको सुरक्षा जुत्ता। छर्याङवा इन्सुलेसन जुत्ता, छर्याङवा इन्सुलेसन जुत्ता र छर्याङ छाङवा इन्सुलेसन सुरक्षा बुट। इन्सुलेसन भनेको कुचालक, करेन्ट प्रवाह नहुने इन्सुलेसन सुरक्षा बुट। धन्यवाद।